नमस्ते, सबैजना ठिक हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र तपाईँहरूले यसरी नै माया दिँदै है, मेरो भिडियोलाई हेर्दै मिठो मिठो कमेन्ट दिएकोमा हृदयबाट धन्यवाद छ है। र यस्तै भन्दै आज हेर्नुहोस् न, पानी परिरहेको छ, अफिस जानुपर्ने, कस्तो हुन्छ दिन यस्तो अब भदौ लाग्यो है, भदौ आज 2 गते, यस्तो दिन भइरहेको छ हो। यस्तो पानी आएर छ्याल छ्याल पानी पनि आइरहेछ, हावा पनि चलिरहेको छ है। र अब के कसो हुन्छ बाटोघाटो यस्तो के के को, अब यसमा पनि मिसकटै हुन्छ है, भिडियो त हामीले मिसकटै गर्नुपर्छ। किन भन्दाखेरि अब धेरै प्रब्लम हुन्छ। हामी अब यो पानी झरीमा चाहिँ अलिकति भिडियो बनाउनु चाहिँ अलिक प्रब्लमै हुन्छ र पनि केही छैन है। तपाईँहरूको माया सपोर्टले मलाई बनाउनु अल्छी लाग्दैन है, एकदमै अब जाँगर चल्छ। र मिठो मिठो कमेन्टहरूको है अझै पनि आशा राख्छु। र नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला है। हाम्रो साथीभाइले नै हाम्रै भिडियोहरू है आफ्नो वाट्सएप ग्रुप, आफ्नो कतिवटा के केमा यसरी सेयर गरिदियो भने त हाम्रो त्यसै पनि है हामीलाई सहयोग पुग्छ। हामीलाई सहयोग चाहिँ हामीले फुल भिडियो वाच गरेपछि सहयोग भइहाल्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई एउटा यो जानकारी है, सबै सबै साथीभाइहरूले एकअर्कालाई सपोर्ट गर्दै जाउँ है र सेयर गर्दै जाउँ आफ्नो आफ्नो वाट्सएप ग्रुप, आफ्नो आफ्नो साथीभाइहरूलाई है। र हामी पनि त्यसै गर्दै जाउँ सबै सबैको भिडियोहरू है, र सबैको वाच टाइम पनि बढ्छ अनि आफूलाई पनि खुसी लाग्छ है। र मिठो मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यस्तो दिन भइरहेको छ, हेर्नु न, कुकुरले नपाएको दुःख पाउँछस् भन्छ नि, तर कुकुरहरू हेर्नु न कति पानी झरीमा पनि घुमिरहेको हिँडिरहेको हेर्नुहोस् ल है। ए जा, हेर्नु न, त्यो घरमा के गर्नु आँटेको थियो, मैला गर्छ नि त फेरि कुकुरहरूले। अन्त पानी झरीमा भिज्दै कुकुर गनाउने हुन्छस् भन्छ नि, यही हो कुकुर गनाउने हुन्छस् भनेको कारण चाहिँ। कुकुर गनाउने हुन्छस् भने चाहिँ। पि भाउजू कता? ए, म पनि त आउँदैछु। कसको गाडी? ए, अन्त होइन हौ, थाहा हुँदैन त्यो इको टिमको कता जान्छ थाहा हुँदैन नि त। अन्त भनेको, अन्त अब कुकुरले नपाएको दुःख भन्छ है, त्यहाँदेखि कुकुरहरू घुमिरहेको हुन्छ, सुतिरहेको हुन्छ, हुनु त उनीहरूकै मनमा होला नि। अन्त कुकुर जस्तो गनाउने भन्छ नि, यो पानीमा भिज्दै हिँड्छ नि त, त्यसले गर्दा गनाउँछ, त्यस्तै भनेको होला सायद है। दिन चाहिँ यस्तो हुस्सु लागिरहेको छ। अन्त हाम्रो बहिनी आउँदो रहेछ। बहिनी, कहाँ गएको? कहाँ गएको? हाँ? बढी भएकोमा? म त जामा पो लगाएको रहेछ भनेको त, कुर्ता। ए, के हो? ए, के त अन्त हाई भन्दैन यता च्यानलमा हेरेर। कति राम्रो देखेछ, भेनाले पनि हेर्छ पो त। ए, तैँले पनि हेर्छस्? लजाउँदै घोप्टेर गयो। ए, ल ल बहिनी, धन्यवाद। बहिनीले हेऱ्यो अरे है, हेर्छ अरे। तर अप्ठ्यारो मान्यो, लजायो। ठिकै छ, केही छैन, यस्तै छ है जिन्दगी। कतिजनाको हाम्रो 21 भ्लग्सले पनि त भिडियो गर्दै थियो कि एकजना आन्टीले, "अम्बै नखिच न" भन्छ हो। कतिजना त्यस्तो भन्ने हुन्छ है, सहयोग गर्ने हुँदैन, सपोर्ट गर्ने हुँदैन। कतिलाई चाहिँ अप्ठ्यारो लागेको होला, कतिलाई चाहिँ अब यस्तोमा भनेर होला। त्यो त एउटा मेमोरी, स्विट मेमोरिजको लागि हो नि त, एउटा मेमोरी बस्छ होइन। ए मिनी यस्तो थियो भन्ने, जब बित्छ नि त्यति बेला मात्रै भ्यालु हुन्छ मान्छेलाई पनि है। ए त्यो भिडियोमा छ हौ, हेर्नुपर्छ भन्दै हेर्छ नि त है। त्यो सबै सबै जिउँदो हुँदै हुनु चाहिँ सबै कुरो जिउँदो हुँदै गर्नुपर्छ भनेको चाहिँ ठिकै हो। खानु, लाउनु, घुम्नु है, हर कुरो। मरेपछि त ए गरेर रोएर पनि केही फाइदा छैन, आउँदैन पनि हो, कहाँ जान जान्छ। हाम्रो 21 भ्लग्सले भने जस्तै अर्को जुनी पाउँछ कि पाउँदैन कसैलाई थाहा छैन। हुनु पनि हामी कुन जुनीमा के थियौँ हामीलाई पनि थाहा छैन है। त्यस्तै हो नि त, कसैलाई थाहा हुँदैन है। तर अब यो भिडियोहरू भन्ने कुरोहरू चाहिँ गरिराख्नुपर्छ सम्झनाको लागि है। हामी यस्तो थिएछौँ, हामी यस्तो गर्थेछौँ, हाम्रो यस्तो थिएछ हाम्रो गाउँघर। अब पछि पछि यो घरहरू अर्को अर्को हुँदै जान्छ, पहिला पहिला थिएन कतिवटा कुरोहरू है, पछि पछि हुँदै हुँदै गएको हो नि त, अब हुँदै हुँदै जान्छ पनि होइन। र चाहिँ अब खासमा चाहिँ त्यो हो।
यो समय बदलिँदै जान्छ, दिन बदलिँदै जान्छ, मान्छेको मन पनि बदलिँदै जान्छ, अन्त कतिवटा परिवर्तनहरू आउँदै जान्छ होइन। र हामी पनि स्थायी होइन नि त, हाम्रो पनि अहिले हामी यस्तो छौँ, पछि कस्तो हुन्छौँ होइन, बुढेसकालमा कस्तो हुन्छौँ होइन, कसै नानीहरू कस्तो ठुलो भएपछि कस्तो हुन्छ, त्यो मेमोरीको लागि चाहिँ एउटा स्विट मेमोरिज हुन्छ क्या। अब भिडियोहरू यसो अब प्रोफाइल उयो गरेर खोज्यो है, खुसी सुब्बा 9180 भनेर टक्कै गरेपछि मेरो टक्कै आउँछ नि त होइन। 9180 खुसी सुब्बा भनेपछि चाहिँ त्यहाँदेखिको त्यो प्रोफाइल पल्टाएर हेऱ्यो भने त आमामा उहिले उहिलेको केटाकेटीदेखिको देख्दा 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 कति मजा लाग्छ है। झन् टिभीमा हालेर हेर्नुपर्छ, वाउ है, पिक्चरै हेरेको जस्तो हुन्छ। हाम्रो त अझै बेसी हुँदैन, बेसी भनेको 15 मिनट 20 मिनट है। अब जस्तै प्रोग्रामहरूको चाहिँ अलिकति बेसी हुन्छ, आधी घन्टा जस्तो हुन्छ होला प्रोग्रामहरूको। तर यो जुन चाहिँ हामीले एउटा सानो एउटा मेमोरीको लागि र एउटा सम्झनाहरूको लागि गर्छौँ नि, त्यो चाहिँ कम्तीको हुन्छ, झन् चाहिँ 14 मिनट 15 मिनटको हुन्छ है। त्यस्तै हो जिन्दगीको रेटोमा हाँसी खुसी रहनुपर्छ। हेर्दै जानु होला, आज के कसो देखाउँदै जान्छु ल, हेर्दै जानुहोस् ल।
मेरी?
हजुर।
तिमी उयो गर न।
के गर्नु?
तिम्रो छाता यो ओढेर जाऊ, तिम्रो बोकेर जाऊ न, भिजेको रहेछ हेर न यहाँ।
के भनेको त्यो चाहिँ?
मेनुकाले तिमीलाई पठाइदिनु छाता भनेको छ नि त।
ए, यो ओढेर जानु अरे?
मैले भनेको हौ, कसले बाहिर राखेको थिएँ मैले र बिहानभरि पानीमा ओढेछ। तिमी ओढेर जाऊ, यो भिजेको छ।
ए, प्रेमिकाले भनेको होला हौ।
अँ, प्रेमिका, मैले भनेको तिमीलाई ओढेर जाऊ चाहिँ मैले भनेको, लान्छ प्रेमिकाको छाता हो नि त।
ए, ल, ल, ल।
अन्त किनभने तिम्रो ओभा नै होला हो भनेर अन्त यो कसले ओढ्दैछ कि?
हाम्रो माइजू, हेलो भन्नुहोस् है। के पनि हुँदैन, कर्ली त्यस्तै हो कपाल। हाम्रो माइजू त्यसै पनि।
हेलो। पानी पर्यो हो।
पानी परेर बिजोग छौँ है।
बिजोग छौँ, के गर्नु, बर्खा हो भन्नु पनि साह्रै छ।
अनि बर्खामा पानी नआएर कहिले आउने?
कहिले आउने?
भदौ लागिहाल्यो है।
भदौ लागिहाल्यो अब।
भदौमा त मकै पाक्ने घाम लाग्छ भन्थ्यो।
मकै पाक्ने घाम लाग्छ भन्थ्यो, तर मकै चाहिँ बँदेलले नै अब जराधरि खाइदियो है हाम्रोतिर चाहिँ। हाम्रो सबैकोमा बँदेलले मकैको जरा पनि यसरी कोट्टाएर त्यो जराको उमुको पनि सबै खाइदियो है हाम्रोतिर चाहिँ।
खत्तम बनायो है।
हाम्रो पुबुङमा चाहिँ योपालि रेकर्ड ब्रेक गर्यो बँदेलले मकै खाएर। साथीहरू, के भन्नु अरू होइन।
तपाईँहरूले खानु हुँदै होला, मजाले खानु होला है।
मजाले खानु हुँदै होला। मेरो त नाति नातिनीहरूले पनि खानु पाएन, बिजोग भयो।
दाना लागेपछि आइहाल्छ बँदेल महाराजहरू है।
महाराजहरू आउनुभयो, आएर खानुभयो, के गर्नु अब?
मेरो दादा, हेलो।
हेलो। ल, यस्तै छ, बाई बाई।
By by. अन्त दादा ठिकै छ?
ठिकै छ।
ल, अब कहाँ ओह्रालो जाने होला है?
ओह्रालो नजानु पर्यो, आएन।
ए, हुन्छ, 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 हुन्छ। ल, ल, अब जान्छु म पनि।
के हो, के हो? कतिजना कुरा पनि गरे हो।
हजुर। फाटक आइपुग्यो हो। फाटकमा आएर चाहिँ मेरो साथी र म, यसलाई चाहिँ कमजोरी देखेँ त मेरो साथीलाई त।
म त कस्तो बिसन्चो छु।
कमजोरी यस्तो देखेँ त। अन्त ए पानी पर्दैछ र हामी चाहिँ यसमा बसिरहेको छौँ। अन्त अब गाडी त आयो त। गाडी त खाली थियो त है। यो छ होला। गाडी पायौँ, फेरि जाँदैछौँ। पानी ल्याउँछु, पानी झरीमा। अफिस हो, हामीले त्यो सामान राखेर चाहिँ हामी फेरि अरू अरू काम छ नि त हाम्रो, अन्त त्यो कामको लागि चाहिँ निस्केको। अब ब्लक अफिस जानुपर्छ नि त हो। अन्तखेरि पानी चाहिँ यस्तो पर्दैछ, कसरी जानु है? पहिला के ब्लकमा जानु कि यता अपडेट गर्नु जाउँ है पहिला, त्यसो भने खाता के अपडेट हौ? ए, त्यतैबाट जाउँ न अन्त, त्यतै होइन र? यो खोलिदिएको एकछिन मेरो पहिला। पानी यस्तो परिरहेको छ हो। ए, बाँदर हेर न ऊ। यहीँ रहेछ बाँदर। ऊ यहाँ पनि रहेछ, दुईटा रहेछ। के डरलाग्दो, डरलाग्दो रहेछ है बाँदर फेरि। म त कुकुर पो आएछ भने नि हौ। ल, किन डर लाग्यो? भरे तान्यो भने है, कस्तो डर लाग्छ है यो बाँदरहरू त। बजरङबली हनुमान भन्दै, जय हनुमान की जय भन्दै। हाँ? यहाँ अफिसको बाहिरबाट यसरी उयो गर्दैछु हो। अन्त यहाँबाट चाहिँ अफिसभित्र हो। पछि मैले भित्रको चाहिँ नगरेको, किनभने अफिसको ला ला किल्च्यो।
गाडीले, बाँदरले कि को गाडीलाई, गाडीले। मै कति दुख्यो होला बिचरा मान्छे भाइले है। कस्तो माया लाग्दो। यो कुकुर पनि रहेछ फेरि। आमा, यो कुकुर बाँदरहरू चाहिँ कतिवटा हौ। अन्त जाउँ, गयो होला। पहिला अपडेट गर्नेमा जाउँ, त्यहाँदेखि त्यो पर जाउँ ल। ल। भयो भने म तँसँगै जान्छु नि उता गुम्मै। ल, यहाँ ऊ बाँदर गाडीमा चढ्दैछ। अन्त यहाँ चाहिँ सुके बजार हो, सुके, हाम्रो चाहिँ सुके बजार हो। सुकेमा चाहिँ हाम्रो अफिस हो नि त। अनि यहाँ चाहिँ कन्ट्रोल दोकानहरू रहेछ। अन्त त्यहाँदेखि यहाँनिर चाहिँ राम दाजु रहेछ। अन्त हामी चाहिँ यहाँनिर त्यो मेरो अपडेट गर्नु छ, त्यो अपडेट गर्छु। अन्त पोख्रेबुङ साइडको यो बस चाहिँ उताबाट चाहिँ मिरिक जान्छ, यताबाट चाहिँ मेरो उयो छ। यहाँ चाहिँ मिठाई दोकानहरू है। त्यहाँदेखि यहाँ चाहिँ अपडेट गर्नेमा चाहिँ म गएको, अपडेट गर्नेमा है, अब अपडेट गर्छु। अन्त चाहिँ देखाउँछु ल तपाईँहरूलाई। यहाँ अपडेट गर्नुपर्छ। यताबाट जाँदा चाहिँ नेपालहरू जाने है, उता जाँदाखेरि उता त ए के पो हो, माने भन्ज्याङ, माने भन्ज्याङ जाने चाहिँ उतापट्टि, यतापट्टि चाहिँ नेपाल जान्छ है। र हामी चाहिँ साथीले एउटा अब ड्रेस सिलाउने अरे, र त्यतापट्टि पनि जाँदैछौँ। अन्तखेरि सिमाना रोडपट्टि, सिमाना रोड पनि भन्छ। यताबाट पशुपति, मिरिक, सिलगढी सबै जान्छ यताबाट है। अन्त यो चाहिँ खण्ड भूमि अनि भूमि सुधार कार्यालय रहेछ। अन्त उपर चाहिँ पोस्ट अफिस। ला, बन्द पो छ के हो है? यहाँ रहेछ। हँ? उतापट्टिको होला हौ है। टेलरकोमा जाँदैछौँ। यो चाहिँ के अरे, हामी चाहिँ सिमाना रोडपट्टि। पानी यस्तो परिरहेछ, यी छाता ओढिरहेछ साथीले हो। अन्त यस्तो भइरहेको छौँ। त्यहीँ होला हौ। अन्त यहाँ चाहिँ हल हो। मेरो साथी चाहिँ उयो उसमा जाँदैछ, के अरे, टेलरकोमा। अब टेलरकोमा गएर चाहिँ सिलाउने लुगा र चाहिँ म पनि जाँदैछु र लुगा सिलाउँ भनेर। अन्त यहाँबाट चाहिँ सुके है, दिन चाहिँ यस्तो भइरहेको छ। अन्त यहाँ चाहिँ हल, पहिला हामीले यहाँ प्रोग्रामहरू गरेको हलहरू हो। यहाँ चाहिँ हामीले के के को प्रोग्रामहरू हुन्छ नि त यो हलमा चाहिँ। हामीले चाहिँ यहाँनिर अब के अरे उयो बनायो, लुगा ड्रेस बनायौँ दुईजनाले है। हाम्रो कति तारिकको छ? 25 तारिक भनेको छौँ है। यस्तो हो। हँ? हामी चाहिँ ब्लक अफिसपट्टि जाँदैछौँ हो। अन्त ब्लक अफिस गएर, हँ? पैसा छैन अरे यता। अहिले भरे गुम्बाटै निकाल्दा पनि हुन्छ हौ, तर पाइनँ भने है। अन्त खै अहिले हेर्छु टाइम कति हुन्छ, टाइम अनुसारले हुन्छ। बजार पनि मेरो काम छ हो, हेर्नुपर्छ आएको बेलामा। यहाँ हेर्नु न कस्तो मजा मजाको बनाएको है, हातको कलाहरू।
के भन्छ?
यो चाहिँ ब्लक अफिस, हँ?
गुमको, गुममा म मेरो
यो चाहिँ सुके ब्लक अफिस हो। अब हामी ब्लक अफिसपट्टि जाँदैछौँ साथी र म। अन्तखेरि अब आएको बेलामा सबै कामहरू गर्ने भनेर यहाँ चाहिँ ब्लक अफिसभित्र बस्दैछौँ। अन्त ब्लक अफिसभित्र जाँदैछौँ। जानु चाहिँ अब त्यो गएर चाहिँ यहाँनिर चाहिँ हाम्रो कतिवटा कामहरू छ, त्यो कामहरू गरेर हामी फर्किन्छौँ है। यो चाहिँ ब्लक अफिस भन्दै अब फेरि यति नै। अगाडि चाहिँ बसिरहेछौँ हाम्रो साथीहरू, सेन्ससको गर्ने साथीहरू पनि यहाँ बसिरहेको छ हो। अन्तखेरि पर्खिरहेछौँ मैले चाहिँ एकजना यहाँनिर अफिसकै मान्छेलाई। यहाँनिर हाम्रो साथीहरू बसिरहेछ दुईजना, दुईजना पनि एकदम बसिरहेको छ, पर्खिरहेको छ यहाँनिर साथीभाइहरूलाई हो। अन्तखेरि म पनि यहाँ बसिरहेको छु, खै आइपुगेको छैन। अनि त्यहाँ चाहिँ म छु हो, बसिरहेको छु।
त्यस्तै हो। हामी चाहिँ हिँडेर जाँदैछौँ हो। म र त्यहाँ साथीहरू चाहिँ यहाँ जाँदैछ हिँडेर हो। अन्त गाडी चाहिँ पर छ अरे नि त, अन्त त्यो भएर चाहिँ जाँदैछौँ हो। अन्त फर्किँदैछौँ। कतिवटा हो मैले झालकझुलुक कतिवटा सुके गएको है आएको। यस्तोहरू देखेँ, हेर्नु न झोलाहरू यस्तो बेसी छ है, यहाँ ब्यागमा पनि बोकिरहेको छु। अन्त यस्तै हो। अन्तखेरि कतिवटा कामले गर्दाखेरि चाहिँ कति दिन पनि यस्तो धुम्म धुम्म भइरहेछ। अन्त त्यही हो, हेर्दै जानुहोस् ल। अन्त यो चाहिँ यस्तो यस्तो छ हो है। यो चाहिँ धुप्पीहरू हो। यहाँ साथी अगाडि जाँदैछ, अन्त दाजु गाडी चाहिँ पर छ अरे। गाउँकै गाडी भेट्दा चाहिँ अब गाउँकै गाडीमा जाउँ भनेर फर्किँदैछु हो। अन्तखेरि अलिकति तपाईँलाई यहाँको नजरिया पनि देखाएको, किन भन्दा म छोटै भिडियो बनाउँदैछु है, एकदमै छोटो। अन्तखेरि चिचुवा भालुहरू छ अरे नि त्यो जङ्गलतिर, यतातिर होसियारी गर्नु भनेर भनिरहेछ होइन। अब त्यो चाहिँ फरेस्टले छोडेको होला, वन जङ्गल मासियो भनेर, त्यो कारणले चाहिँ यस्तो भएको हो। र चाहिँ म चाहिँ जाँदैछु हो। अन्त पानी पनि परेर के बिजोग बिजोग हुन्छ, पानी परेर बिजोग हुन्छ है हौ। पानी परेर छाता ओढ्नु, झोला बोक्नु, यस्तै यस्तै। र अब यस्तै कतिवटा भिडियो लिएर आउने नै छु है। आज कस्तै भयो भिडियो, के कस्तो भयो कमेन्ट मिठो छोडिदिनुहुन्छ भन्ने आशा राख्दै, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै बाई बाई।